सरकारी नियुक्तिहरू पनि
एकदमै अर्जेन्ट, एक मिनट।
के हो? किनभने
सिङ्गो राज्य सत्ता एकजना पत्रकारका पछि लाग्नुपर्ने।
अरू विरुद्ध पनि लागेको होला, अरू विरुद्ध पनि लागेको होला, न्यायालय विरुद्ध पनि लागेको देखियो यसबिच, होइन? विपक्षीहरू विरुद्ध बिच पनि लाग्ने देखियो, विद्यार्थी, ट्रेड युनियन, होइन? के बाँकी रहेर 1500 भन्दा बढी एउटा मबाट के अपराध भएको छ? मैले वैशाख 27 गते बुटोलको मिडिया मन्थन कार्यक्रममा पनि भनेको छु, हामीले गरेका कामहरू तपाईँहरूको अगाडि छर्लङ्ग छन्, तर
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला नेपाली पत्रकारिताको क्षेत्र र सिङ्गो नेपाली समाजमा जनआस्था साप्ताहिकका प्रधान सम्पादक एवं वरिष्ठ पत्रकार किशोर श्रेष्ठको व्यापक चर्चा चलेको छ। अझ विशेष गरी राज्य सत्ताका तर्फबाट किशोर श्रेष्ठमाथि धरकपट गर्न सुरु गरिएको, प्रयास गरिएको भन्ने विषय निकै आलोचित पनि बनेको छ। हामी आजको कार्यक्रममा सरकारले किशोर श्रेष्ठ अर्थात् जनआस्थामाथि किन धरकपट गर्न खोज्यो, मूलत यो प्रश्नमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठ। उहाँलाई स्वागत गरौँ। श्रेष्ठजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
जय होस्,
फेरि अर्को एकपटक निकै चर्चामा आउनुहुन्छ।
फेरि भेट भयो भनौँ न यही बानामा।
यसपटकको चर्चा चाहिँ अलि दुखद भनेको तपाईलाई सरकारले थुन्न खोज्दैछ, समाउन खोज्दैछ भन्ने चिन्ताहरू सामाजिक सञ्जाल र केही सञ्चार माध्यमहरूमा व्याप्त भए। सरकारले समाउने गरी, थुन्ने गरी तपाईले के त्यस्तो अपराध गर्नुभयो?
मैले के गरेको छु होला, ल देखाउनुहोस्, भन्नुहोस् तपाईँले। मैले पत्रकारिता गरिरहँदाखेरि नयाँ नयाँ खबरहरू खोजेर जनतालाई सुसूचित गरिरहँदाखेरि मबाट के अपराध भएको छ? मैले वैशाख 27 गते बुटोलको मिडिया मन्थन कार्यक्रममा पनि भनेको छु, हामीले गरेका कामहरू तपाईँहरूको अगाडि छर्लङ्ग छन्, तर यही कुरो कतिलाई चित्त बुझेको छैन। सत्तालाई आलोचना पच्दैन, रुच्दैन, सत्ताले सत्य स्वीकार्दैन, सत्ताले त्यो सत्यलाई जनताबिच जान रोक्न चाहन्छ, रोक्न निम्ति के के हत्कण्डा अपनाउनु पर्छ अपनाउँछ। यही भनेको थिएँ होइन। वैशाख 27 गते मैले पब्लिकली भने, त्यसको 3 हप्ता अगाडि नैदेखि म सतर्क छु। मलाई सूचना छ कि तपाईँमाथि टार्गेट गरिँदैछ, किनभने
सिङ्गो राज्य सत्ता एकजना पत्रकारका पछि लाग्नुपर्ने।
अरू विरुद्ध पनि लागेको होला, अरू विरुद्ध पनि लागेको होला, न्यायालय विरुद्ध पनि लागेको देखियो यसबिच, होइन? विपक्षीहरू विरुद्ध बिच पनि लाग्ने देखियो, विद्यार्थी, ट्रेड युनियन, होइन? के बाँकी रहेर 1500 भन्दा बढी एउटा सरकारी नियुक्तिहरू पनि
एकदमै अर्जेन्ट, एक मिनट।
के हो? एकछिन रोकौँ है।
दर्शकवृन्द, हामीले किशोर श्रेष्ठसँग सरकारले धरकपट गर्न खोज्नुको मुख्य कारणमाथि लामो कुराकानी गर्ने गरी समय तय गरेका थियौँ। कुराकानीकै बीचमा उहाँलाई आपतकालीन खबर आयो कि किशोर श्रेष्ठलाई फेरि अर्को एकपटक सरकारले धरकपट गर्दैछ। यस अर्थले हामीले यो अन्तर्वार्तालाई पुरा गर्न सकेनौँ। उहाँसँग अन्तर्वार्ताको सुरुवात मात्रै गरेका थियौँ। उहाँलाई धरकपट गर्न थालिएको भन्ने खबर आउन साथ उहाँ आफ्नो सुरक्षाका लागि हिँड्नु भएको छ। किशोर श्रेष्ठको सबैभन्दा ठुलो चिन्ता एउटै देखियो कि उहाँका सूचनाका स्रोतहरूलाई कसरी सुरक्षित गर्ने। जति पनि विशेष खबरहरू उहाँले सार्वजनिक गर्नुभएको छ, ती विशेष खबरका स्रोतहरू ती नेपाली सेना, नेपाल प्रहरी, सरकारका उच्च पदस्थ कर्मचारीहरू अथवा समाचार अनुसारका स्रोतहरूलाई सुरक्षित राख्नुपर्छ, गोप्य राख्नुपर्छ भन्ने उहाँको मूल मन्त्र अनुसार ती सूचनाका स्रोतलाई सुरक्षित राख्नु अहिले किशोर श्रेष्ठका लागि सबैभन्दा ठुलो चिन्ता र चुनौतीको विषय बनेको रहेछ। उता सरकारका लागि पनि किशोर श्रेष्ठका मोबाइलमा आउने सूचना र सूचना दिने स्रोतहरूलाई कब्जा गर्नु उत्तिकै चुनौती बनेको देखिएको किशोर श्रेष्ठले बताउनु भएको छ। हामीले यो कामना गरौँ कि सरकार र सञ्चार माध्यमका बीचमा यो ढङ्गको टकराव नहोस्। सञ्चार माध्यमले सरकारको खरो आलोचना गर्न सक्नुपर्छ र सरकारले पनि सञ्चार माध्यमको आलोचनालाई सहन गर्न सक्नुपर्छ भन्ने कामना गरौँ।